प्रधानमन्त्री बालेन शाहको एक अभिव्यक्तिमाथि राजेश हमालको कटाक्ष, के छ हमालको सुझाव? साथै आबाट आमा 2 मा पहिलो भागको प्रमुख अभिनेत्री उषा उप्रेती हटाएर मल्लिकालाई भित्र्याउनु के दर्शकको चाहना हो कि यो पल सहितको टिमकै योजना हो? आज हामी यस भिडियोमा प्रस्तुत गरेका छौँ। केही दिन अघि प्रतिनिधि सभा संसदको बैठकमा नेपालले पनि भारतको भूमि मिचेको रहेछ भन्ने प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिको यति बेला चौतर्फी आलोचना र विरोध भइरहेको छ। यो विषयमा उनले माफी माग्नुपर्ने आवाज उठिरहँदा अभिनेता राजेश हमालले पनि प्रधानमन्त्री शाहको अभिव्यक्तिप्रति टिप्पणी गर्दै त्यसलाई दूरदृष्टिको अभाव हो भनेर भनेका छन्। उनले शुक्रबार दिउँसो फेसबुकमा एक पोस्ट लेख्दै सीमापार अतिक्रमण र राज्य परियोजित भू अतिक्रमण एउटै अर्थमा बुझे पनि वास्तवमा यी दुवै फरक प्रकृतिका विषय रहेको उल्लेख गरेका छन्। सीमा अतिक्रमण प्राय सरकारभन्दा बढी स्थानीय नागरिकसँग सम्बन्धित हुने र त्यसको समाधान संसद, संयुक्त सर्वेक्षण र आपसी सहकार्यबाट सम्भव हुने उनको तर्क छ। राज्य प्रायोजित भू अतिक्रमणको प्रकृति भने पूर्णत फरक हुने उल्लेख गर्दै उनले भनेका छन्, यो त्यति बेला हुन्छ जब कुनै राष्ट्र स्वयं विवादित भूभागमा आफ्नो नियन्त्रण विस्तार गर्न वा कायम राख्न प्रत्यक्ष रूपमा सक्रिय हुन्छ, जहाँ व्यक्तिहरू होइन राज्यका संस्थाहरू संलग्न हुन्छन्। उनले यसको उदाहरण कालापानी, लिपुलेख, लिपुयाधुरा रहेको बताएका छन्। अहिलेको विश्व राजनीतिक परिवेशमा राष्ट्रको नेतृत्व गर्ने व्यक्तिमा दूरदृष्टि हुनुपर्ने धारणा व्यक्त गर्दै उनले अगाडि भनेका छन्, आजको डामाडोल र अनिश्चित विश्व राजनीतिक परिवेशमा कुनै राष्ट्रको नेतृत्व गर्ने व्यक्तिमा पर्याप्त परिपक्वता, अनुभव, नियन्त्रण क्षमता र दूरदृष्टि नहुँदा राष्ट्रले गम्भीर चुनौतीहरू सामना गर्नुपर्ने अवस्था आउन सक्छ। यता फिल्म उद्योगमा कुनै पनि फिल्म व्यावसायिक रूपमा सफल वा चर्चित भएपछि त्यसको सिक्वेल अर्को भाग बन्नु र त्यसमा पुराना कलाकारहरू नै दोहोरिनु स्वाभाविक मानिन्छ। विशेष गरी मुख्य कलाकार त झन छुटाउने कुरै हुँदैन। तर गत वर्ष प्रदर्शनमा आएको सामाजिक कथावस्तुमा आधारित फिल्म आबाट आमाको सिक्वलमा भने भिन्न दृश्य देखिएको छ। यसै फिल्मबाट डेब्यू गरेकी दुई मुख्य अभिनेत्रीहरू उषा उप्रेती र सिमरन पन्त आबाट आमा 2 मा नदोहोरिने पक्का भएको छ। उनीहरू दोहोरिने फिल्म वृत्तको अनुमान केवल चर्चामै सीमित बनेको छ। उनीहरूको स्थानमा निर्देशक तथा लेखक चन्द्र पन्तले नयाँ अनुहारका रूपमा मल्लिका महत, रिस्ता गुरुङ र निकिता आचार्यलाई भित्राएका छन्। अहिले फिल्म वृत्तमा मुख्य अभिनेत्रीहरू हटाउनुको कारण अभिनेता पल शाहसँग जोडिएर हेर्न थालेको छ। नयाँ भित्रिएकी अभिनेत्री निकितासँग पलले यसअघि फिल्म बुकुरोमा काम गरिसकेका छन् भने अर्की अभिनेत्री मल्लिका महत र पलको सहकार्य त निकै पुरानो र चर्चित छ। म्युजिक भिडियोमा निकै चर्चित यो जोडीलाई दर्शक र स्वयं पलले नै सामाजिक सञ्जालमा पीएम जोडी पल मल्लिकाको नाम दिएका छन्। उनीहरूबीच प्रेम सम्बन्ध रहेको हल्ला पनि चल्ने गर्छ। बजारमा चलेको गसिप अनुसार पलले आफ्नै मुख्य भूमिका रहेको यस फिल्ममा मल्लिकालाई राख्न निर्माण पक्षलाई दबाब दिएका थिए, जसका कारण पुराना अभिनेत्रीहरू बाहिरिनु पर्यो। यो परिवर्तन पलको दबाब वा स्क्रिप्टको माग, त्यो त फिल्म रिलिज भएपछि नै थाहा हुनेछ। फिल्मबाट हटाइएको चर्चा र तहलका बीच अभिनेत्री उषा उप्रेतीले भने सामाजिक सञ्जाल मार्फत भावुक स्ट्याटस लेख्दै निर्माण टिमको बचाउ गरेकी छिन्। उषाले आफ्नो व्यस्तताका कारण फिल्म छाड्नु परेको दावी गरेकी छिन्। उनले लेखेकी छिन्, कृतज्ञता र शुभकामना। आजबाट आबाट आमा 2 को एउटा नयाँ र सुन्दर यात्रा सुटिङ सुरु भएको छ। यो सुखद अवसरमा सम्पूर्ण टिमलाई धेरै धेरै बधाई तथा हार्दिक शुभकामना व्यक्त गर्दछु। आबाट आमा 1ले जस्तै यसले पनि इतिहास रचोस् र त्यो भन्दा पनि विशाल सफलता हासिल गरोस्, यही मेरो शुभकामना छ। आबाट आमा मेरो लागि केवल एउटा चलचित्र मात्रै होइन, मेरो जीवनको एउटा ऐतिहासिक मोड हो। यही चलचित्र मार्फत मैले नेपाली सिनेमा क्षेत्रमा पहिलो पाइला टेके, धेरै कुरा सिक्ने र बुझ्ने अवसर पाएँ। आज म भित्र जुन आत्मविश्वास छ र दर्शकमाझ मलाई राधा भनेर जुन बलियो पहिचान र माया दिनुभयो, त्यो सबै यही चलचित्रको then हो। यसका लागि चलचित्रप्रति आदरणीय निर्देशकज्यू, निर्माण टिम र सम्पूर्ण टिमप्रति सदैव कृतज्ञ रहनेछु। आबाट आमा 2 मा पनि जोडिएर काम गर्ने मेरो ठुलो इच्छा र प्रयास थियो, तर कहिलेकाहीँ इच्छा हुँदाहुँदै पनि समय र परिस्थितिले साथ नदिँदो रहेछ। ठ्याक्कै यही समयमा मेरो अन्य केही पूर्व प्रतिबद्धता, नयाँ प्रोजेक्टहरू परेका कारण समय व्यवस्थापन गर्न सकिन र यसपटक चलचित्रको हिस्सा बन्न पाइन। काम गर्न नपाएकोमा म आमा टिम र सम्पूर्ण दर्शक महानुभावहरूसँग क्षमाप्रार्थी छु भविष्यमा फेरि यो आत्मीय टिमसँग सहकार्य गर्नेछु र सँगै काम गर्ने अवसर मिल्नेछ भन्ने पूर्ण आशा लिएकी छु। आबाट आमा 2 को सम्पूर्ण युनिटलाई सुटिङको भव्य सफलताको लागि धेरै धेरै बेस्ट विशेष। यो चलचित्रले फेरि सबैको मन जितोस्। यसरी भावुक स्ट्याटस मार्फत उषा उप्रेतीले शुभकामना व्यक्त गरे। के यो कथामा उनीलाई सुट नगरेको हो त? कि दर्शकको चाहना र पलसहितको टिमले उनलाई अवसर नदिएको हो? आफ्नो विचार कमेन्टमा राख्न नभुल्नुहोला। यस अघिको पहिलो भाग अर्थात् आबाट आमामा सिमरान पन्त र उषा उप्रेती मुख्य अभिनेत्रीको रूपमा रहेका थिए। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार 13 करोड 11 लाख माथिको व्यापार गरेको थियो। चन्द्र पन्तको निर्देशनमा बनेको फिल्म आबाट आमा 2 दशैंको अवसर पारेर असोज 30 गते अर्थात् फुलपातीको अग्लो दिनबाट प्रदर्शनमा आउन लागेको हो। यस चलचित्रमा मल्लिका सहित विपना थापा, पल शाह, आकाश श्रेष्ठ, सबिन श्रेष्ठ, प्रदीप राउत, साइगेश पोखरेल, रिस्ता गुरुङ, निकिता आचार्य, गजित विष्ट, दिलीप ओखडा, नरेन खड्का लगायतका कलाकारहरूको मुख्य अभिनय रहनेछ। फिल्मको छायाङ्कन जेठको 18 गतेबाट सुरु भएको छ। यस फिल्मको कथा तथा पटकथा निर्देशक स्वयं पन्तले तयार पारेका हुन्। आर्य इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुने यस फिल्मको प्रोडक्सन म्यानेजर तथा कार्यकारी निर्मातामा करण सिंह रहेका छन्। यो फिल्म गत वर्ष प्रदर्शनमा आएको आबाट आमाको सिक्वलको रूपमा निर्माण हुन लागेको हो। फिल्मको पहिलो भाग सकिएको ठाउँबाटै कथा अघि बढ्ने जनाइएको छ। तर दशैंमा भने धेरै चलचित्रहरूको चाप देखिएको छ, जहाँ विराज भट्टको बाह्र गाउँ 2, अनमोल केसी अभिनीत बाटुलो जुन, केकी अधिकारी र आँचल शर्मा अभिनीत झिङ्गेदाउ 2 र दीपक राजगिरी समूहको छमा छपक्कै 2 पहिले नै दशैंको मिति घोषणा गरेर बसेका छन्। यस हिसाबले 2083 सालको दशैंमा नेपाली चलचित्रहरूबीच नै निकै कडा प्रतिस्पर्धा हुने देखिन्छ। आदरणीय दर्शकवृन्द, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यस्तै चलचित्र सम्बन्धी विभिन्न जानकारी र daily box office collection report हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।